धेरै चाहिँदैन, 5 जना मात्रै नेपालमा हुने हो भने यी बुढा नेताहरूको पिन्ना दिन एकदम सजिलो हुन्छ हैन। मेरो हजुरबुवा त तपाईँको अङ्ग्रेजसँग चाहिँ नालापानीमा युद्ध लडेको एउटा योद्धा हो हैन।
हजुर हजुर
अनि उहाँले भनेको कुरा मलाई ठ्याक्कै याद आउँछ, आज त्यही भइरहेको छ क्या। अब देश देश रहँदैनन्, मान्छे मान्छे रहँदैन, मान्छेलाई चाहिँ पशुसँग मार्केटिङ गरेर नेताहरूले बेच्ने दिन आयो भन्नुहुँदा आज आर्जुलाई ठ्याक्कै सम्झिन्छु क्या म, मेरो हजुरबुवाले दिनुभएको अति उपदेशमा हैन।
हजुर
अनि अहिले अब यो कलियुग सुरु भयो, जस भन्नुभएको थियो नि कलियुग सुरु भयो। अब कसैले कसैलाई गन्दैनन्, उसले उसलाई मारेको हुन्छ।
हजुर
देशमा न्याय निसाफ कानुन भन्ने कुरो केही पनि रहँदैन, केही पनि हुँदैन, देशै रहँदैन, धर्म रहँदैन हैन। विदेशीले हस्तक्षेप गर्छन् देशलाई भनेर केही कुराहरू त्यो बोल्नु भएको कुराहरू आज ठ्याक्कै ढुङ्गाको अक्षर जस्तो लागिरहेको छ कि मलाई।
हजुर।
लामिछानेले बालेन शाहलाई चाहिँ बालेन शाहभन्दा पहिला नै स्वतन्त्र पार्टी भनेर कुनै पनि स्वतन्त्र, म त स्वतन्त्र व्यक्ति हो नि त, भनेपछि रबि लामिछानेले स्वतन्त्र पार्टी बनाइदिएर जुन व्यक्तिलाई झुक्याइदिएर चाहिँ त स्वतन्त्र बन भनेर चाहिँ भनौँ न भोट माग्न जाँदाखेरि नै हामीले त्यो दृश्यहरू देखेका थियौँ।
ए ए
त्यो दृश्य भोलि बालेन शाहप्रति आयो भने चाहिँ बालेन शाहलाई चाहिँ भनौँ न अब खुट्टा तान्नको लागि, उसँग प्रतिद्वन्द्वी गर्नको लागि चाहिँ अहिलेका नयाँ सहरी विकास मन्त्रीले चाहिँ मलाई नै चाहिन्छ काठमाडौँको सहर विकास मन्त्री भनेर चाहिँ प्रकाशमान सिंह होलान् सायद, प्रकाशमान होइन, श्रीमतीलाई चाहिँ बालेन शाहले चाहिँ हराए चुनावमा।
पछार्नको लागि भनौँ न। हजुर हजुर।
हो, मैले यो एउटा खबर पढेको थिएँ, पार्टीको मान्छे यसै गरी हार्छन्, अब तपाईँ पनि उहाँ मन्त्री पनि बालेन शाहसँग हार्नुपर्छ र हार्नुहुन्छ, म ग्यारेन्टी गरिदिन्छु।
हो, उहाँको त्यो ईर्ष्या हो, आफ्नो श्रीमतीलाई हरायो भनेर मेयर बालेनले।
एकदम होइन, इच्छा नभए त त्यो पत्रिकामा त लेख्नु नपर्ने हो नि त।
हजुर, पत्रिकाले नै लेख्यो भनेपछि त पक्कै पनि के कारणवश लेख्यो होला।
मैले पत्रिकामा पनि पढेँ, साथसाथै मैले भिडियो पनि हेरेको थिएँ क्या, भनेपछि त्यो झुट त पक्कै पनि होइन।
हजुर हजुर।
तर पार्टीका यस्ता मान्छेले बालेन शाहलाई हराउँछु, मलाई यही मन्त्री चाहियो भन्नु नै उहाँ पनि पतन भएर सकिनु हो।
जस्तो बालेन शाहले अब त्यहाँ काम अगाडि बढाइराख्दाखेरि अहिले तपाईँको आगामी अगाडि बढाउँदै गर्दा न्युरोडका वडाध्यक्ष पनि असन्तुष्ट छन्। हो, उनले त कुनै पनि हालतमा उनी एमालेबाट निर्वाचित पनि हुन् फेरि होइन। अब उनले बालेनले चाहिँ ओली विरुद्ध तारन्तार स्ट्याटसहरू लेखिराख्ने, अब त्यो कारणले चाहिँ एमालेका वडाध्यक्षले बालेनलाई आवश्यक सहमति सहयोग गर्नुपर्ने कारण त देखिँदैन नि दिदी।
उहाँलाई म उहाँ वडा अध्यक्षलाई के भन्छु भने उहाँ
बालेनलाई त पाइला पाइलामा अब गाह्रो हुनेवाला छ नि।
छैन, बालेन शाहसँग चाहिँ जनताको सपोर्ट छ, जनता नै जनार्दन हुन्। केपि ओली जस्ता मान्छेले केही पनि लचारबाट लाउन सक्दैनन्।
अहिले काठमाडौँ महानगरपालिकाको मेयरले प्रधानमन्त्रीसँग जोहारी खेलेर हुन्छ
काठमाडौँ नै सकिन्छ, मजाले सकिन्छ, किनभने हामी जस्तो स्वतन्त्र मान्छेको सपोर्टै बालेन शाहलाई छ। जब यो अब केपि ओली भए, शेरबहादुर देउबा, प्रचण्ड यस्ता यी बुढा नेताको लागि बरु सक्नुहुन्छ भने काठमाडौँवासीले चाहिँ ज्येष्ठ नागरिकको वृद्ध भत्ता दिएर आश्रममा लगेर राखिदिनुहोस्, जो युवाले दिएर चलाउनुहोस् काठमाडौँ महानगर।
हजुर
जुन केपि ओली भनेको मान्छे एउटा कस्तो मान्छे भने उसलाई चाहिँ के न बाउको जाने न साउको जाने होइन, उसलाई केही न केही न उसलाई देशको माया छ न उसलाई राष्ट्रको माया छ, उसलाई त पदमा बसेर भत्ता खाएर आफू पालिनु परेको छ नि त।
भन्नाले के ओलीलाई?
केपि ओलीले आखिर गरेको के थियो अहिलेसम्म भन्ने कुरा हो नि त। आजसम्म यी ठुला नेता, यी ठुला पार्टी भनेर गनिएका पार्टीले को संसदमा पनि केही हदमा केही नेताहरू त तपाईँको आरोपित नेता नै छन् होइन, कोही जग्गा प्रकरण, कोही भुटानी शरणार्थी प्रकरण।
हजुर हजुर। समसामयिक विषयमा अझ भनौँ तपाईँ बालेन शाहको काठमाडौँ महानगरपालिकाको विषयमा बालेनले भर्खरै न्यु रोडमा खनेको सडकको विषयमा संवाद गर्न हुनुहुन्छ बालेनकी दिदी भनेर परिचित दिदी सरिता केसी दिदी, स्वागत छ दिदी तपाईँलाई।
नमस्ते।
दिदी, अन्तत बालेनले उच्च अदालत पाटनबाट मुद्दा जितेर आज न्यु रोड सडक खने, यसलाई कसरी हेर्नु भएको छ?
सत्यको विजय मजाले।
सत्यको विजय भयो।
मैले पहिला पनि भनेको थिएँ नि, सत्यको विजय ढिला हुन्छ तर अवश्य विजय हुन्छ, जित हुन्छ, सत्यको पहिला पनि भनेको थिएँ हो।
हजुर,
पटक पटक मैले यही भन्दै आउने गरेको थिएँ, भन्दै पनि थिएँ, तर आज त्यही भयो, झनै खुसी लागेको छ क्या।
बालेनलाई त अदालतले पनि साथ दियो नि है।
यो हो नि अराजक भनेको कस्तो हुन्छ भने अराजक ऊ पहिल्यैदेखि त्यो पार्टीमा लागेर उसले त्यही सिकेको हुन्छ पार्टीबाट होइन। उसले अब जे गर्यो जसो गर्यो उसले आफूले गरेन क्या, उसले सिकेको कुरा गर्यो क्या। तर पछिल्लो समयमा स्वतन्त्र भनेको के हो, मेयर बालेन भनेको को हो, यिनले के गरे कस्तो हो भनेर चाहिँ बालेनको बारेमा सबै कुरो थाहा पाइसकेपछि त अनि अराजकले सपोर्ट गरे त त्यो साधारण कुरो।
अदालतले पनि भनेपछि अब बालेनलाई अर्को सँगसँगै अर्को पनि खुसीको खबर के छ भन्दाखेरि जुन सुकुम्बासी बस्ती बालेनले हटाउनलाई के अरे पहल गरेका थिए, त्यो पहल गर्दै गर्दाखेरि बालेनका कमान्डर भनेर चिनिएका राजु पाण्डे जुन महानगर प्रहरीका प्रमुख छन्, तिनलाई चाहिँ आक्रमणै भएको थियो, तिनी हस्पिटल भर्ना पनि भएका थिए, उनीमाथि आक्रमणै भएर साङ्घातिक आक्रमण।
मजाले।
अब त्यो मुद्दामा पनि उनले जितेको मुद्दामा के छ भन्दाखेरि सुकुम्बासी बस्ती चाहिँ हटाउन पाउने भनेर मुद्दा जितेछन् उनले। अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ फेरि?
मैले आज बिहान हिमालय टाइम्स भन्ने पत्रिकामा हेरेको थिएँ, जुन कुरा केही वर्ष पहिल्यै बालेनले गरिदिएको थियो।
हजुर
आखिर बालेनको कुरा सुकुम्बासी बस्तीले पार्टीको आडमा नलागेर बालेनको कुरा मानिदिएको भए सायद अस्ति सुकुम्बासी बस्ती डुब्दैन थियो होला।
हजुर
हो, बालेनको कुरा नमान्नाले, बालेन र महानगरमाथि चाहिँ आक्रमण गर्नाले क्षति कसले भोग्नु पर्यो भन्दा सुकुम्बासीले।
हजुर। तर त्यो आक्रमण जुन भएको थियो त्यतिखेर राजु पाण्डेमाथि, त्यो सुकुम्बासीले गरेको हो कि कथित सुकुम्बासी कथित अरू व्यक्तिले गरे भन्ने आशंका छ भन्ने प्रश्न नै उठेको छ नि।
नै यस्तो हुन्छ, पक्नु नै कस्तो आशंका भने कस्तो हुन्छ भने सुकुम्बासी बस्ती भनेको एउटा पार्टीले चलाएको बस्ती हो। त्यो पार्टीका नै त्यो त्यही त भोट ब्याङ्कको रूपमा चलाएको सुकुम्बासी बस्तीमा कुनै पार्टीको आडमा ती पार्टीकैमा जुन अगाडि लाएर ढुङ्गामुढा गर्ने चाहिँ सुकुम्बासी नभएर पार्टीका गुन्डा हुन् क्या, जुन भात गुन्डा भाते गुन्डा भन्छ नि, भात खाएर काम गर्ने ती भाते गुन्डा हुन्।
हजुर, त्यो चाहिँ पुरै ब्याङ्क भोट ब्याङ्कको रूपमा प्रयोग गरिरहेछन् उनीहरूले। हजुर हजुर। त्यही त सुकुम्बासीले त पेट्रोल बम बनाएर पेट्रोल बम हान्ने त्यो त पक्कै पनि गर्थेनन् होला नि त।
त्यो पहिला पनि भनेको थियो। नै यस्तो कस्तो सुकुम्बासीले कस्तो हुन्छ भने जुन ठाउँमा एउटा कुरो के हुन्छ, जुन ठाउँमा म बसिरहेको छु नि, कसैले मलाई झुटो गर्नको लागि म तँलाई यसो गर्छु उसो गर्छु, तैँले यो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर मलाई कसैले उचाल्यो भने हामी जुरुको उचालिने हामी मानवताको चाहिँ एउटा मानवको चाहिँ त्यो चलन छ क्या।
हजुर
सुकुम्बासी बस्तीमा त्यही भयो, चुनाव आउँछ उनीहरूलाई युज गरिन्छ, सबैभन्दा भोट बढी सुकुम्बासीमा हुन्छ। नेताले युज गरेको सुकुम्बासीमा बस्तीमा त्यही नेताको कार्यकर्ताले नै महानगरमाथि चाहिँ हस्तक्षेप गर्नु भनेर सिकाएको काम चाहिँ गरेको हो सुकुम्बासीले।
हजुर।
यदि त्यतिखेर त्यो काम नगरेर आफ्नो महानगरको स्वतन्त्र मेयर बालेनको कुरो मानिदिएको भए सायद आज यति बेला सुकुम्बासी बस्ती पीडामा हुँदैन थियो।
जस्तो दिदी अहिलेको समसामयिक विषयमा हामीले भर्खरै कुरा गऱ्यौँ, जस्तो बालेन शाहको निर्णयलाई चाहिँ सम्बोधन गर्दै भनौँ न त्यसलाई समर्थन गर्दै अदालतबाट पनि फैसला आएको छ है। तर बालेन र केपि ओली बिचको टसल तपाईँले देख्नु भएको छ, स्ट्याटसहरू देख्नु भएको छ।
देखेको छु।
अहिले हाल देशको प्रधानमन्त्री केपी शर्मा ओली हुन्। अब होइन सङ्घीय सरकारको प्रमुख प्रधानमन्त्री जुन बालेनले अब आरोप लाउँदै आएको थिए त्यो व्यक्ति भएपछि बालेनलाई काम गर्न अब गाह्रो हुँदैछ नि।
यस्तो हुन्छ, म के भन्छु भने सर्वप्रथम त म काठमाडौँवासीलाई विनम्र हात जोडेर अनुरोध के गर्छु भने अब पनि पार्टीको पछाडि नलाग्नुहोस्, बुझ्नुभयो नि।
अब त तपाईँको हजुर हजुर
जब यो अब केपि ओली भए, शेरबहादुर देउबा, प्रचण्ड यस्ता यी बुढा नेताको लागि बरु सक्नुहुन्छ भने काठमाडौँवासीले चाहिँ ज्येष्ठ नागरिकको वृद्ध भत्ता दिएर आश्रममा लगेर राखिदिनुहोस्, जो युवाले दिएर चलाउनुहोस् काठमाडौँ महानगर हो।
हजुर हजुर
जुन केपि ओली भनेको मान्छे एउटा कस्तो मान्छे भने उसलाई चाहिँ के न बाउको जाने न साउको जाने होइन, उसलाई के न केही न उसलाई देशको माया छ न उसलाई राष्ट्रको माया छ, उसलाई त पदमा बसेर भत्ता खाएर आफू पालिनु परेको छ नि त।
भन्नाले केपी ओलीलाई
केपि ओलीले आखिर गरेको के थियो अहिलेसम्म भन्ने कुरा हो नि त। आजसम्म यी ठुला नेता, यी ठुला पार्टी भनेर गनिएका पार्टीले देशको लागि गरेको के थियो त?
हजुर। पर केपि ओली प्रधानमन्त्री भइसकेपछि अर्थतन्त्र चलायमान हुन्छ भनेको छ, सेयर मार्केट बढेको छ, जताततै खुसियाली छाएको छ भन्ने कुरा छ नि।
नै पक्नुहोस्, अहिलेको संसदमा पनि केही हदमा केही नेताहरू त तपाईँको आरोपित नेता नै छन् होइन, कोही जग्गा प्रकरण, कोही भुटानी शरणार्थी प्रकरण, यता यता चाहिँ जुनमा चाहिँ उसमा
हजुर हजुर। मन्त्री परिषदमै अहिले के अरे काण्ड भएका मन्त्रीहरू छन् भन्न खोज्नु भयो।
त्यही त काण्डमा मुसिएका नेताहरू अहिले पनि छन् संसदमै होइन, अहिलेको नयाँ गठनमा भने केपि ओली जस्तो मान्छे यदि बुद्धिजीवी हो, केपि ओली साँच्चीकै एमालेको अध्यक्ष हो, साँच्चीकै प्रधानमन्त्री हो भने उसले पनि अब त फिल्टर गर्न सक्नु पर्थ्यो क्या मन्त्रालय, बुझ्नुभयो नि।
हजुर हजुर। तर
अझै पनि म भन्छु सबै मैले देखेँ जति मन्त्रीहरू आज मैले हेरेको थिएँ फोटो निहालेर सबै भत्ता खाएर बस्ने बेला भएका छन्।
हजुर
ज्येष्ठ नागरिक 84 गर्ने उमेरका छन्, अझै पनि 84 गर्ने यी उमेरका नेतालाई संसद भवनमा हुलेर गर्ने के त?
हजुर। फेरि परिपक्व अनुहारहरूले त फेरि राम्रो काम परिपक्वता देखाउन सक्छन् भन्ने पनि त होला नि दिदी।
पक्नुहोस्, यी परिपक्वतालाई परिपक्व मान्छेले केही गर्ने भए केपि ओली जस्तो बाहुनको छोराले धर्मनिरपेक्ष हुँदा साइन गर्दैन थिए कि हस्ताक्षर गर्दैन थिए।
त्यो त समयको माग पनि त थियो होला नि।
समयको मागले आफ्नो धर्म, तपाईँ समयको माग आयो भने आफ्नो बाउ बिर्सिनुहुन्छ?
होइन, त्यो बहुमतको निर्णयलाई चाहिँ उसले स्वीकार्नुपर्ने अवस्था पनि त हुन सक्छ नि दिदी।
बाउको निर्णय होइन भाइ, यस्तो हुन्छ। आफ्नो धर्म भनेको के हो, इतिहास भनेको के हो?
एक्लो बृहस्पति भएर पनि केपि ओली उभिनुपर्छ भन्ने तपाईँको भनाइ हो?
नै केपि ओली त्यतिखेर उभिएको भए केपि ओलीको पक्षमा आधीभन्दा बढी जनता हुन्थ्यो क्या।
हजुर। होइन, अझै हामी त्यताको विषय भन्दा नि अहिले समसामयिक विषय बालेनको विषयमा जाउँ होइन। जस्तो बालेनले चाहिँ आरोप प्रत्यारोपहरू ओलीलाई लाउँदै गरेका छन्, अहिले हाल उनी प्रधानमन्त्री हो। बालेनलाई त पाइला पाइलामा अब गाह्रो हुनेवाला छ नि।
छैन, बालेन शाहसँग चाहिँ जनताको सपोर्ट छ, जनता नै जनार्दन हुन्। केपि ओली जस्ता मान्छेले केही पनि लचारबाट लाउन सक्दैनन्।
अहिले काठमाडौँ महानगरपालिकाको मेयरले प्रधानमन्त्रीसँग जोहारी खेलेर हुन्छ?
काठमाडौँ नै सकिन्छ, मजाले सकिन्छ, किनभने हामी जस्तो स्वतन्त्र मान्छेको सपोर्टै बालेन शाहलाई छ, बुझ्नुभयो।
हजुर। त्यसो
बालेन शाहलाई अहिले हामी जस्तो स्वतन्त्र नभएर पार्टीका केही हदसम्मका व्यक्तिहरूको पनि सपोर्ट बालेन शाहलाई नै छ।
ए मानिलिउँ अहिले प्रधानमन्त्री केपि ओली, उसकै कार्यकर्ता पनि बालेन शाहको सपोर्टर छन्। अहिले म छाती ठोकेर ग्यारेन्टीको साथ भनिदिन्छु ल,
फेरि बालेन शाह त अब तपाईँको यो बजेट अधिवेशनमा जुन चलिरहेको थियो महानगरभित्र, त्यसमा पनि झुकेर संशोधन गरेर बजेट पास गरे भन्ने कुरा पनि सामाजिक सञ्जालमा मिडियामा आइरहेको छ नि त।
झुकेर नै
बालेन शाहलाई त कमजोर त बनाउँदो रहेछ नि त यी पार्टीहरूले।
यस्तो पार्टी भनेको झुट हो।
हजुर
यी झुटको खेती गर्ने मान्छेले जसो गर्नु नै पाइयो। अहिलेसम्म सत्य तथ्य यथार्थ के हो भनेर अहिलेसम्म कुनै पार्टीले काहीँ पनि केही गर्न सकेको छैन। यिनीहरू ठग्ने होइन, भ्रष्टाचार गर्ने, लुट्ने, झुक्क्याउने भन्दा यिनीहरू केही पनि जानेको छैन भने बालेन शाहले त आजसम्म 2 वर्षको अन्तरालमा जे गरे एकदम राम्रो ढुङ्गाको अक्षर जस्तो सत्य तथ्य जनतालाई देखाएर मात्रै काम गरिरहेका छन् यति बेलासम्म है होइन।
हजुर हजुर।
अब भोलि के हुन्छ त थाहा छैन।
जस्तो अब तपाईँको न्यु रोडका बासिन्दाहरू पनि बालेन विरुद्ध बार भाँच्नेदेखि लिएर होइन सडकमा उत्रिने थिए, अब त फेरि घम्साघम्सीको अवस्था पनि हुन्छ होला। बालेनले हिजो आज डोजर लगाएर खनी पनि सके होइन।
नै बालेन शाहलाई पछिल्लो समयमा त न्युरोडवासीले सपोर्ट गर्नुभएको हो नि त, जब अस्ति बजेट भाषण गर्ने बेलामा त्यति बेला त गएर अब न्युरोडवासी त हातेमालो गरेर नै त्यो बजेट भाषण गर्नुभएको हो नि त।
हजुर
अहिले यति बेला बालेन शाहलाई न्युरोडदेखि खतरा छैन, ओडाका प्रतिनिधिसम्म गएर बालेन शाहसँग मिलिसकेको हो।
हजुर
त्यो मैले त्यो भिडियो हेरेको थिएँ जुन उहाँहरूले लाइभ हान्नु भएको थियो बजेटको, त्यो लाइभै हेरेको थिएँ मैले।
हजुर हजुर हजुर
भनेपछि अवरोध खडा गर्न अब अहिले मैले एउटा समाचार हेरेको थिएँ बिहान त्यही हिमालय टाइम्समा नि, अहिले बालेन शाहलाई चाहिँ भनौँ न अब खुट्टा तान्नको लागि, उसँग प्रतिद्वन्द्वी गर्नको लागि चाहिँ अहिलेका नयाँ सहरी विकास मन्त्रीले चाहिँ मलाई नै चाहिन्छ काठमाडौँको सहर विकास मन्त्री भनेर चाहिँ प्रकाशमान सिंह होलान् सायद, प्रकाशमान होइन श्रेष्ठ नेपाली काङ्ग्रेसका हो, उनीले आफै मलाई नै चाहिन्छ यो भनेर माग्नु भएको छ अरे भनेर मैले बिहान पत्रिकामा पढेको थिएँ।
हजुर हजुर पछार्नको लागि भनौँ न। हजुर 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 भौतिक पूर्वाधार तथा हजुर ए
यस्ता मन्त्रीहरूले अब सतर्क हुन जरुरी छ।
त्यो स्थानीय तहको अधिकार अब के अरे सङ्घलाई पनि चाहिन्छ भनेर आफूले हस्तक्षेप गर्न भन्नुभयो भयो।
त्यही त हो, त्यो उहाँको श्रीमतीलाई चाहिँ बालेन शाहले चाहिँ हराए चुनावमा हो।
हजुर
मैले यो एउटा खबर पढेको थिएँ, पार्टीको मान्छे यसै गरी हार्छन्, अब तपाईँ पनि उहाँ मन्त्री पनि बालेन शाहसँग हार्नुपर्छ र हार्नुहुन्छ, म ग्यारेन्टी गरिदिन्छु।
हो उहाँको त्यो ईर्ष्या हो, आफ्नो श्रीमतीलाई हरायो भनेर मेयर बालेनले।
एक त होइन, इच्छा नभए त त्यो पत्रिकामा त लेख्नु नपर्ने हो नि त।
हजुर पत्रिकाले नै लेख्यो भनेपछि त पक्कै पनि के कारणवश लेख्यो होला।
मैले पत्रिकामा पनि पढेँ, साथसाथै मैले भिडियो पनि हेरेको थिएँ क्या।
हजुर हजुर।
भनेपछि त्यो झुट त पक्कै पनि होइन। तर पार्टीका यस्ता मान्छेले बालेन शाहलाई हराउँछु, मलाई यही मन्त्री चाहियो भन्नु नै उहाँ पनि पतन भएर सकिनु हो।
जस्तो बालेन शाहले अब त्यहाँ काम अगाडि बढाइराख्दाखेरि अहिले तपाईँको आगामी अगाडि बढाउँदै गर्दा न्यु रोडका वडाध्यक्ष पनि असन्तुष्ट छन्। हो, उनले त कुनै पनि हालतमा उनी एमालेबाट निर्वाचित पनि हुन् फेरि होइन। अब उनले बालेनले चाहिँ ओली विरुद्ध तारन्तार स्ट्याटसहरू लेखिराख्ने, अब त्यो कारणले चाहिँ एमालेका वडाध्यक्षले बालेनलाई आवश्यक सहमति सहयोग गर्नुपर्ने कारण त देखिँदैन नि धेरै।
उहाँलाई म उहाँ वडा अध्यक्षलाई के भन्छु भने उहाँसँग अझै पनि पार्टीको घमण्ड र पार्टीको चुरीफुरी छ। उहाँलाई म एउटा उहाँको चेली भएको नाताले अब यस्तो पार्टीको घमण्डलाई त्यागेर तपाईँ पनि स्वतन्त्र बनिदिनुहोस्, जबकि तपाईँको जन्म थलो बन्छ जो काठमाडौँ, नेपालभरिले चाहिँ राजधानी भनेर चिन्ने काठमाडौँ। यस्तो परिवर्तन हुँदैछ, त्यो परिवर्तनमा उहाँ वडा अध्यक्ष तपाईँ आफैले साथ र सपोर्ट दिनु यदि तपाईँमा मानवता छ भने।